कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रममा उपस्थित हुनुभएका इटहरी उपमहानगरपालिकाका उपप्रमुख सङ्गीता चौधरीज्यू, विशिष्ट अतिथि कोशी प्रदेश ट्राफिक प्रहरी कार्यालयका प्रमुख मेरा अनन्य मित्र एसपी साहब दीपक गिरीज्यू, यो इटहरी उपमहानगरपालिकाको टेरिटोरीभित्र शान्ति सुरक्षाको जिम्मा लिनुभएका नेपाल प्रहरीको एउटा इमर्जिङ अत्यन्तै बौद्धिक व्यक्तित्व इलाका प्रहरी कार्यालय इटहरीका प्रमुख सुभाष हमाल डिएसपी साहब, मञ्चमा आसीन रहनुभएका विभिन्न राजनीतिक दलका नेता नेतृत्वज्यूहरू, समाजसेवी व्यक्तित्वहरू, प्रहरी चौकीका इन्चार्ज अध्यक्ष साहब, यहाँ उपस्थित रहनुभएका समाजसेवी जनता बस्तीका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई म पनि यही इटहरीवासी यही हैसियतबाट र उद्घोषकज्यूले भन्नुभयो, स्पेसल्ली खेलकुद क्षेत्रमै रहेको हुनाले यो व्यवस्थापनको अध्यक्षको हैसियतबाट पनि लोकेन्द्र कोइरालाज्यूले भनिसक्नुभयो, म खेलकुद क्षेत्रको व्यक्ति हो। स्वाभाविकैले खेलकुद क्षेत्र भनेको दुई तिनवटा क्षेत्रलाई समेटिएको हुन्छ, एउटा नेपालको आर्मी, नेपाल प्रहरी र सशस्त्र प्रहरी। त्यो भित्रका खेलाडीहरूलाई समायोजन गर्ने र पब्लिक खेलाडीहरूलाई नेतृत्वमा पुर्याउने अभियानमा राष्ट्रिय खेलकुद परिषदमा म दुई पटक उपाध्यक्षको हैसियतले कार्य गर्ने अवसर प्राप्त गरेँ। त्यसै सिलसिलामा नेपाल प्रहरीका एआई साहब त हाम्रो बोर्डको सदस्य हुनुहुन्छ, त्यसैले नै सम्बन्ध एकदम प्रगाढ हुने नै भयो। यो चौकी स्थापनालाई स्थायित्व गर्नको लागि मलाई पनि केही साथीहरूले भन्नुभएको थियो, यो स्वाभाविकैले स्थायीको आवश्यकता हो। यहाँको जनता, जनघनत्व, शान्ति सुरक्षा सबै कुरालाई हेर्दाखेरि स्थायी हुनुपर्छ, स्वाभाविकैले हो। तर यी सबै कुरा जोडिएर जाँदा अन्त्यमा अर्थ मन्त्रालयमा लगेर जोडिने र फाइलहरू त्यहाँ थन्किने कामहरू हुने गर्छ। यो मलाई थाहा छ। मैले विभिन्न जिल्लाका चौकीहरूलाई क ख गमा पनि कति ठाउँमा भन्नुपर्छ भनेर म तेह्रथुमको धेरै जिल्लाका चौकीहरूलाई स्थायी बनाउने अभियानमा अगाडि लागेँ। तर कति ठाउँमा जग्गाको समस्याको हुनाले लाल पूर्जा नभएर अपनत्व ग्रहण गर्न समस्या हुने भएको हुनाले रोकिएका उदाहरणहरू पनि मैले प्राप्त गरेको सूचनाको आधारबाट जानकारी मैले यहाँलाई राखेँ। तर म काठमाडौँ र यहाँ इटहरी आवतजात गर्ने भएको हुनाले एसपी साहबलाई अहिले भर्खर भने मैले, म पनि मेरो हैसियतबाट यो चौकीलाई स्थायी गर्नको लागि सहयोगको प्रतिबद्धता जाहेर गर्न चाहन्छु। आज मुलुक कहाँ छ भन्दै गर्दा अहिले यहाँ डिएसपी साहबलाई मैले भनेको थिएँ, अध्यक्षज्यूले युवालाई पनि सम्बोधन गर्नुभयो। युवा सबैतिर हेर्दै जाँदा दुईजना तिनजना बाहेक यो समाजमा यो एउटा पुण्यको काममा पनि सहभागी भइरहेको अवस्था हामीले देखेका छैनौँ। समाज कता ढल्किँदैछ, कहाँ गइरहेछ, किन यो भइरहेछ भन्ने कुराको खोजी तपाईँ हामी सबैले एकपटक मनन गर्ने बेला आइरहेको छ। धेरै युवा विदेशतिर रोजगारीको सिलसिलामा हुनुहुन्छ होला, तर केही घरमा भएका युवाहरू पनि हामीसँग आकर्षण आज हुनुहुन्न। यो चेतनाको हिसाबले, शिक्षाको हिसाबले, राजनीतिको हिसाबले, हरेक हिसाबले हामीले ती युवाहरूलाई अनुबन्धन गर्न र समाजमा सामाजिक काममा आकर्षण गर्न सकिरहेका छैनौँ। यो कुराको खोजी हुन जरुरी छ भन्ने कुरा राख्न चाहन्छु। अहिले पछिल्लो अवस्थामा आन्दोलनका श्रृङ्खलाहरू परिवर्तित भएका छन्। नेपाल प्रहरीलाई हेर्ने दृष्टिकोण समाजमा अलिक पृथक थियो होला, तर यस पटकबाट हामीले मान्नुपर्छ प्रहरी एउटा कानुनको पालक हो, प्रहरी एउटा कानुनको कार्यादेश हो, प्रहरी एउटा शान्ति सुरक्षा हो र प्रहरीले हाम्रो एउटा साथी हो भन्ने नाराका साथ हामी समाजमा अगाडि बढाइरहेका छौँ। यदि प्रहरी भएन भने कुनै पनि मुचुल्काको सवालमा होस्, सरजमिनको सवालमा होस्, सुरक्षाको सवालमा होस्, या नेपालका कानुनका निकायहरूले, कोर्टका भर्डिक्टहरूले पनि हामीलाई के निर्देशन गरेका हुन्छ भने तपाईँ स्थानीय प्रहरी प्रशासनसँग समन्वय गर्नु, संविधानको धाराले निर्देशन नगरेका सवालमा पनि प्रहरीलाई अधिकार प्रत्यार्जन गरेको हामीले प्राप्त गरेका छौँ। त्यसैले प्रहरीलाई हामीले संरक्षण गर्नुपर्छ। पछिल्लो अवस्थामा जेनजी आन्दोलनले प्रहरीका संरचनाहरू, प्रहरीको साधन स्रोतहरू, प्रहरीमाथि ठुलो आक्रमण भएको हामीले देखेका छौँ। तर जनता एक ठाउँ बसेर चौकीहरूलाई स्थापित गर्दै जनताको बिचमा लाँदै अगाडि बढाउनु भएको छ। यो एउटा राम्रो पक्ष हो। आज जनता बस्तीका आमा बुवा दाजुभाइ दिदीहरूको बिचमा चौकीलाई स्थायी गर्नुपर्छ भनेर यो एउटा राजनीतिक वृत्तभित्रको नेतृत्वलाई राखेर व्यवस्थापन समितिले चाहिँ एउटा गर्न खोज्नु भएको छ। यो एउटा स्वागतयोग्य छ। यहाँहरूलाई म शुभेच्छा प्रकट गर्न चाहन्छु। यहाँको आर्थिकको सहयोगको सवालमा, स्थायित्व गर्ने सवालमा पनि नेपाल प्रहरी, गृह प्रशासन र अर्थ मन्त्रालयमा गएर हामीले के कुरा राख्न सकिन्छ एकपटक खोज्ने प्रयत्न गर्ने कुरा तपाईँहरूको बिचमा वचनबद्ध गर्दै मेरो भनाइ अन्त्य गर्छु। यो नेतृत्वलाई शुभकामना व्यक्त पनि गर्छु। हस् त, धन्यवाद।